उनीहरूलाई आघात त छ, हामी किनभने जुन ठाउँमा घटना घटेको थियो हामी त्यही ठाउँमा उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ वेदनाहरू, चोटहरू छ। अब त्यहाँ जुन अहिले म्यानेजमेन्ट कमिटीमा आएको मान्छे छ त्यो मान्छेमध्ये चाहिँ एक दुईजना मान्छेहरू चाहिँ राम्रो मान्छे छैन, उनीहरू चाहिँ पोलिटिकल उसले गर्दा गरिरहेको छ होइन। अब नेपाल सरकारले पनि के भन्छ भन्दाखेरि हामीसँग पनि हामीले चाहिँ एफिलिएसन दिन्छौँ तर हामीसँग प्रोटोकल छैन के के गर्नुपर्छ भनेर होइन। के उनीहरूले चाहिँ सुधारेन, उनीहरूले के अरे हामीले नेपाल सरकारभन्दा पनि राम्रो काम गरेको छ, हामी किन उ गर्ने भन्ने कुराहरू एउटा अडिगमा रह्यो। समानता भनेको चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि पुरुषभन्दा माथि भन्ने कुरा होइन, समानता भनेको चाहिँ पुरुष साथीसँगै मिलेर जानुपर्नेछ। रिपोर्ट गर्न जाने बेलामा चाहिँ त्यहाँ चाहिँ कुनै पनि फ्रेन्डली इन्भाइरोमेन्टहरू चाहिँ छैन। अनि रिपोर्टै नहुने। अर्को कुरा चाहिँ रिपोर्ट गरिसकेपछि तैँले रिपोर्ट गरिस्, तँ नै त्यस्तो थिइस् नि त, त्यो आमाहरूले र परिवारले नै घटना रिपोर्टिङ गर्न चाहिँ दबाइराखेको छ क्या।
दर्शकवृन्द, आज हामीसँग मनोविद तथा एकजना सामाजिक अभियन्ता रमा कार्की हुनुहुन्छ। कार्यक्रममा स्वागत छ रमाजी तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? सामाजिक काममा चाहिँ कसरी जुटिरहनु भएको छ?
यस्तो हो, म आफूलाई ठ्याक्कै सोसियल वर्कर त भन्न रुचाउँदिनँ होइन, मान्छेले त्यो भन्छ।
हजुर,
मैले चाहिँ अब जस्तो एउटा महिला भएर तपाईँ आफू बाँचेर चाहिँ समाजलाई चाहिँ के कन्ट्रिब्युसन दिन सक्नुहुन्छ भन्ने कुरालाई नै अगाडि सारेर गरिरहेको छु। र म मनोविद भएको नाताले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो मानसिक सुस्वास्थ्यको राष्ट्रिय अभियान भन्ने अभियान चलाइरहेछौँ होइन। त्यो चाहिँ हामीले चलाएको 2 वर्ष भयो। हामीले चाहिँ तत्कालीन युवा मन्त्री गगन थापाको हातबाट चाहिँ हस्ताक्षर गरेर यो मानसिक स्वास्थ्यमा चाहिँ अलिकति धेरै काम गर्नुपऱ्यो, अवेरनेसहरू गर्नुपऱ्यो भनेर, अनि मेरो आफ्नो रेगुलर काम बाहेक त्यसैलाई नै मैले अगाडि बढाइरहेको छु।
जस्तो तपाईँले भन्नुभयो मानसिक स्वास्थ्यको अभियान चलाउनु भएको 2 वर्ष भइसक्यो, तर यो त कतै देखिँदैन सुनिँदैन नि, किन यस्तो भयो?
हजुर, होइन, अभियानको बारेमा धेरै मिडियाको साथीहरूले पनि कभर गरिरहनु भएको छ, सायद पिएमपी मिडिया नआएको होला होइन।
हजुर,
यसमा चाहिँ धेरै केसहरू आइरहेको छ। जस्तो अस्ति हामी चाहिँ 4 वर्ष अगाडि चाहिँ सीमा बहिनी र अर्को सुनिता मगर बहिनीको चाहिँ हामी एउटा बाइट्स लिन गएको थियौँ होइन। उहाँहरूलाई चाहिँ जस्तो एसिड एट्याक पछिको चाहिँ एउटा सङ्गीता होइन, जस्तो अहिले हामीलाई त्यो सुनेर चाहिँ म आफै पनि ट्रमामा परेँ, के गर्ने भनेर साथीहरूसँग छलफल गरिरहेछौँ।
सीमा बस्नेत र सङ्गीता मगर।
किन भन्दाखेरि जुन चाहिँ आघातहरू उनीहरूले होइन एउटा चाहिँ मानसिक आघात भोगिरहेछ नि, त्यसले चाहिँ उनीहरूलाई जीवनमा अगाडि स्टेप बढाउनको लागि गाह्रो भइरहेको छ भन्ने कुरा गरेर त्यसै विषयमा हामी छलफल गर्दै थियौँ।
कस्तो पाउनुभयो तपाईँले? उहाँलाई प्रत्यक्ष भेट्नुभयो, छलफल पनि गर्नुभयो, करिब करिब 4 वर्षको अवधि बितिसकेको छ, एसिड आक्रमण जुन किसिमले भयो, कस्तो पाउनुभयो तपाईँले चाहिँ? उहाँहरूको मानसिक रूपमा तपाईँ मनोविद पनि भएको हिसाबले कस्तो किसिमको समस्या अथवा के थियो?
हामी दुइटै बहिनीहरूलाई भेट्दाखेरि चाहिँ एक प्रकारले अब हामी आफ्नो पेसामा हुँदा पनि हामी एउटा मानिस हौँ होइन, मलाई पनि अप्ठ्यारो लागिरहेको थियो कसरी अप्रोच गर्ने भनेर, तर एउटा चाहिँ साहस एउटा जुटाइसक्नु भएको रहेछ। जस्तो अब सीमा बहिनीको भन्दा पनि सङ्गीता बहिनीको हेर्ने हो भने धेरै रिकन्स्ट्रक्टिभ सर्जरीहरू भएको छ र दुईवटा सर्जरी उसको गर्ने बाँकी छ है। त्यसले गर्दाखेरि हामीले उ गऱ्यौँ। उनीहरूलाई आघात त छ, हामी किनभने जुन ठाउँमा घटना घटेको थियो हामी त्यही ठाउँमा उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ वेदनाहरू, चोटहरू छ। र अनि बहिनीहरूले के भनिराख्नु भएको छ भन्दाखेरि जो मान्छे अब्युजर थियो नि होइन, उसले चाहिँ अब चाँडै फर्किँदैछ र त्यसले एउटा एक प्रकारको डर पनि हामीहरूकोमा छ होइन। त्यतिखेर चाहिँ सबैजनाले चाहिँ हामीलाई सान्त्वना दिनुभयो घटना घटेपछि मिडियाको साथीहरूले पनि, अनि उहाँहरूले भन्नु पनि भएको छ आफैले, जस्तो मिडियाले पनि यस्तो केसहरूलाई सिरियसली फलोअप गरिदिइरह्यो भने, ग्राउन्ड ब्रेकिङ रिसर्च जस्तो गरिदियो भने चाहिँ यथार्थ अझै आउँथ्यो कि भन्ने पनि उहाँहरूको चाहिँ गुनासो हामीले भेट्यौँ।
करिब करिब 4 वर्षको अवधि भइसक्यो एसिड आक्रमण भएको, बितिसकेको छ, 4 वर्षको अवधि बितिसक्यो।
हो।
अब जसरी जो अपराधी छ, अपराधीलाई त 10 वर्षको सजाय तोकिएको छ नि, अब फेरि यो 4 वर्षको अवधि बित्दैमा चाहिँ बाहिर निस्किने त्यस्तो कुरा बाहिर आएको हो?
बहिनीहरूले भनेअनुसार चाहिँ हामीले गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ तिम्रो आफ्नो त्यस्तो छ भने सेफ्टीको लागि चाहिँ तिमीले प्रहरीहरूलाई दिँदा हुन्छ। अनि वरेक भन्ने संस्था त्यस्तो महिला हिंसाको उसमा काम गरिरहेको, जस्तो एसिडमै काम गरेको संस्था चाहिँ नेपालमा रहेनछ तपाईँलाई होइन। जस्तो के अरे सङ्गीता बहिनीकै अब रिकन्स्ट्रक्टिभ सर्जरीको कुरा छ, उसको फिजिकल अपियरेन्सको कुरा छ होइन, तर उसले चाहिँ आत्मबल अगाडि राखेर बढिराखेको छ। बेला बेलामा उसलाई चोटहरू छ, अनि त्यति बेला चाहिँ हामी कहाँ जाने भन्दाखेरि चाहिँ हामीले काउन्सेलिङको लागि चाहिँ काम गरिरहेको भएर हाम्रो भेट भएको थियो होइन। अनि यो लैङ्गिक हिंसा, कुनै पनि हिंसा हुन्छ नि, हिंसा पछिको चाहिँ मनोसामाजिक आघातमा पनि काम गर्नुपर्ने ठाउँ चाहिँ धेरै छ भनेर चाहिँ हामीले हाम्रो वर्गको साथीहरूलाई चाहिँ मेसेज पनि दिएको हो।
केही समय अगाडि तपाईँले अमृता फाउन्डेसनमा एकजना कामदारै भनौँ आँचल श्रेष्ठलाई जुन किसिमको यौन दुर्व्यवहार भएको थियो त्यो विषयमा पनि आवाज उठाउनु भयो।
हो हो
विभिन्न समयमा तपाईँले यस्ता सामाजिक अभियानमा लाएर यस्ता विषयमा चाहिँ आवाज उठाइरहनु भएको छ।
हो हो।
पछिल्लो समय चाहिँ कस्तो छ अवस्था आँचल श्रेष्ठको?
आँचल बहिनी पनि बिचमा चाहिँ आघातमा पुगेको, उसले औषधि खायो होइन। अनि त्यस डिप्रेसनभन्दा पनि म्यानिक, उसलाई जुन त्यो घटना घटेपछि एउटा कन्डिसन हुन्छ होइन, सुसाइडल फिलिङ त थिएन तर उसको चाहिँ एपिसोडहरू थियो, त्यसमा औषधि चलाएपछि अहिले ऊ राम्रै छ।
डिप्रेसनको औषधि, म्यानिक एपिसोड भयो
तर मैले तपाईँले यो ठ्याक्कै कुरा सोध्नुभयो, अमृता फाउन्डेसन चाहिँ मैले आफैले नै 2012 देखि नै सपोर्ट गरेको होइन। मैले धेरै सङ्घ संस्थाहरूलाई सपोर्ट गर्छु, त्यो मध्येको अमृता फाउन्डेसन पनि थियो। घटना घटिसकेपछि चाहिँ त्यो एउटा म्यानेजमेन्ट कमिटीले चाहिँ त्यो कुरालाई नलिसकेपछि कुरा मेरोमा आएको। त्यतिखेर अमृताजी पनि अमेरिकामा हुनुहुन्थ्यो होइन। अनि यो कुरा चाहिँ अब तपाईँलाई म्यानेजमेन्ट कमिटीले नआइसकेपछि कुरा चाहिँ अब यो कस्तो भने कार्यस्थलमा यौनजन्य हिंसा भन्ने भयो। अब यसलाई चाहिँ अब कानुनी प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ होइन। अब अनि हामीले चाहिँ जस्तो न्यायाधीशहरूलाई होइन पनि हामीले भनेको छौँ, यसलाई चाहिँ तपाईँलाई एउटा घटनाको रूपमा हेरेर चाहिँ सही चाहिँ इन्सिडेन्ट्स होस्, यो चाहिँ एउटा घटना घटेको छ, त्यो घटना किन र कसरी घट्यो र जो दोषी छ त्यसले चाहिँ सजाय पाउनुपर्छ होइन। किन भन्दाखेरि अमृता फाउन्डेसनमा चाहिँ अर्को चाहिँ मेरो कस्तो छ भन्दाखेरि अब त्यहाँ जुन अहिले म्यानेजमेन्ट कमिटीमा आएको मान्छे छ त्यो मान्छेमध्ये चाहिँ एक दुईजना मान्छेहरू चाहिँ राम्रो मान्छे छैन, उनीहरू चाहिँ पोलिटिकल उसले गर्दा गरिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब कस्तो छ भन्दाखेरि त्यो जो मनोसामाजिक समस्यामा परेको फिमेल बहिनीहरू पनि त्यो अप्ठ्यारोमा पर्न सक्छ, किनभने एक दुई यो घटना आँचल श्रेष्ठको घटना घट्नुभन्दा अगाडि चाहिँ एक दुईजना बहिनीहरूमाथि पनि म्यानेजरको साथीहरू नजिक भएर विभिन्न थेरापी गर्ने बहानामा चाहिँ भित्रै होइन, यो कुरा मैले त्यहाँ म्यानेजमेन्ट कमिटीमा उठाउँदा उठाउँदै पनि यो कुराहरू चाहिँ भएको थिएन होइन।
अमृता फाउन्डेसन
अहिले चाहिँ तपाईँलाई यो रिहाबहरूको चाहिँ प्रोटोकल बनिरहेको छ। एक दुईजना मिडिया जस्तो रविजीहरूले चाहिँ एक दुईजना मिडियाको स्ट्रिङ अपरेसन गर्नुभयो, म चाहिँ सिडिओ सरहरूसँग फलोअपमा लागिरहेको छु होइन। त्यसपछि गभर्मेन्टको साथीहरूसँग लबी गरिरहेको छु होइन। अब नेपाल सरकारले पनि के भन्छ भन्दाखेरि हामीसँग पनि हामीले चाहिँ एफिलिएसन दिन्छौँ तर हामीसँग प्रोटोकल छैन के के गर्नुपर्छ भनेर होइन। भनिसकेपछि सेवा पुर्याउन लिन गएको मान्छेहरू पनि दुविधामा परिरहेको छ। अनि यो जस्तो कार्यस्थलमा यौनजन्य हिंसा त तपाईँलाई झन् यो भयो, यो कुरा चाहिँ अब हामीले चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ क्या। यसलाई चाहिँ जस्तो यसलाई दोषी यसलाई यो भन्दाखेरि पनि इन्सिडेन्ट भएको छ, घटना भएको छ। किन भन्दाखेरि एसियाको कुरा हेर्ने हो भने फिमेल फ्रेन्डली चाहिँ अलिकति ऊ छ भन्ने छ होइन तपाईँलाई। तर न्यायाधीशहरूसँग कुरा गर्दा पनि मैले के भनेको थिएँ भन्दाखेरि शब्द चयन चाहिँ अलिकति डिग्निफाई होस् होइन, अरू चाहिँ केही नहोस्, तर इन्सिडेन्टलाई इन्सिडेन्टको रूपमा चाहिँ हेर्नुहोस् भनेर मैले चाहिँ कुरा उठाइरहेको छु। झकझकाउने काम यो अभियानकै तर्फबाट हो।
अघि तपाईँले भन्नुभयो राजनीतिक संरक्षणले गर्दाखेरि चाहिँ दबिएर बसेका छन् यो यौन दुर्व्यवहार, यौन हिंसाको कुराहरू बाहिर आउन सकेका, कतिको चाहिँ प्रभाव पार्दो रहेछ राजनीतिक संरक्षण अथवा राजनीतिक पहुँचले चाहिँ यस्ता घटनाहरूलाई दबाउनको लागि?
ओहो होइन, यो यस्तो भयो खासमा चाहिँ जुन मान्छे चाहिँ मलाई म्यानेजरले सुरुमा चिनाइदिनु भयो उहाँ चाहिँ तपाईँलाई एउटा, म कुनै पोलिटिकल पार्टीको नाम लिन चाहन्न होइन, उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई त्यतिखेरै भनेको थिएँ यो चाहिँ अमृता गेवाली भन्ने जो नेपालको फर्स्ट व्हिलचेयर मोडल छ उसको नाममा छ, उसको नाममा भएको भएर म चाहिँ गाँसेको हो होइन। तपाईँ आफ्नो पोलिटिकल पार्टीको कुराहरू गर्नुहुन्छ भने तपाईँ आफ्नै ठाउँमा जानुहोस्, तपाईँ आफ्नै पार्टीको नाममा पनि त रिहाब सेन्टर खोल्नुहुन्छ नि भनेर मैले स्पष्ट नै भनेको थिएँ। अनि प्रेस कन्फरेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले किन भन्दाखेरि यो अमृता फाउन्डेसनलाई चाहिँ वडा नम्बर 7 ले पनि हेरिरहेको थियो तपाईँलाई, उहाँ काठमाडौँको वडा नम्बर 7 मित्र पार्कले एक वर्ष अगाडिदेखि नै त्यहाँ भएको क्रियाकलापहरूमाथि सबै लोकलवासीले चाहिँ एउटा चाहिँ प्रतिवेदन तयार पारेर गरेको थियो र महासचिव र यो जुन यो म्यानेजर नगइसकेपछि मैले आफैले सिग्नेचर गरेर म सुधार्छु भनेर मैले चाहिँ प्रतिबद्धता दिएर आएको थिएँ।
काठमाडौँ।
त्यो हो कि उनीहरूले चाहिँ सुधारेन, उनीहरूले के अरे हामीले नेपाल सरकारभन्दा पनि राम्रो काम गरेको छ, हामी किन उ गर्ने भन्ने कुराहरू एउटा अडिगमा रह्यो। त्यही भएर मैले अहिले अब यो जति पनि सङ्घ संस्थाहरू हुन्छ यो चाहिँ सोसियल वेलफेयर काउन्सिल र सिडिओ सरहरूसँग चाहिँ यो एफिलिएसन दिएर आएको हुँदो रहेछ। अनि नेपाल सरकारको सरहरूसँग पनि गएर कुरा गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि हामीसँग पनि त्यस्तो दक्ष मेन पावर छैन फलोअप गर्ने भनेर, तर घटना घटिसकेपछि कहाँ रिपोर्ट गर्ने भन्ने सिस्टम भएपछि चाहिँ अलिकति यो हुन्थ्यो कि जस्तो लाग्यो होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब हामी महिला पुरुष एउटै भनेर हामी सबै एजुकेसनमा फिमेलहरूलाई पनि पठाइरहेछौँ भन्दाखेरि यो यौनजन्य कार्यस्थलमा हुने यौनजन्य हिंसा चाहिँ नदोहोरिएला भन्ने कुराहरू चाहिँ हुँदैन होइन।
हजुर, विशेष गरेर नारी दिवस नजिकै गरेको अवस्थामा सन्दर्भमा महिलाको चाहिँ कस्तो अवस्था छ अहिले पछिल्लो समय?
के देख्नु भएको छ तपाईँले? दिनदाडै यौन हिंसा, बलात्कार, यौन दुर्व्यवहारका घटनाहरू त बाहिर आइरहेका छन्, तपाईँले चाहिँ कसरी देख्नु भएको छ, कसरी बुझ्नु भएको छ?
ओहो, अब यसमा दुइटै स्कुल अफ थट छ। जस्तो एक प्रकारको महिलाहरू चाहिँ कन्स्ट्रक्टिभ सोचको पनि छ होइन, म महिला भएर महिलाकै अगेन्स्टमा किन गरेँ, समानता भनेको चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि पुरुषभन्दा माथि भन्ने कुरा होइन, समानता भनेको चाहिँ पुरुष साथीसँगै मिलेर जानुपर्नेछ। अहिलेको स्थितिमा हेर्ने हो भने भूकम्प पछाडि चाहिँ धेरै यस्तो दुर्घटनाहरू जस्तो बालविवाहका कुराहरू होइन, हाम्रो यो के अरे आर्थिक चाहिँ धेरै तल गिरेको हुनाले होला, जबको सिलसिलामा होइन धेरै यो यौन दुर्व्यवहारहरू पनि भइरहेको छ। अब यौन हिंसाको कुराहरू गर्ने हो भने यो चाहिँ हाम्रो अहिले मात्रै आएको होइन, यो एन्सियन्ट प्र्याक्टिस हो। अहिले चाहिँ के भन्दाखेरि मिडियाले गर्दाखेरि यो कुरालाई ल्यायो। जस्तो अमृता फाउन्डेसनकै केसमा हेर्ने हो भने आँचलजीसँग म सँगसँगै हिँडेको छु, तपाईँलाई रिपोर्ट गर्ने सिस्टमदेखि लिएर न्यायाधीश सरसँग जाने बेलामा पनि महिलालाई बोलिने एब्युजिभ वर्ड है, त्यसले चाहिँ रिपोर्ट गर्न पनि आउन दिनु नरहेछ क्या तपाईँलाई। रिपोर्ट गर्न जाने बेलामा चाहिँ त्यहाँ चाहिँ कुनै पनि फ्रेन्डली इन्भाइरोमेन्टहरू चाहिँ छैन। अनि रिपोर्टै नहुने। अर्को कुरा चाहिँ रिपोर्ट गरिसकेपछि तैँले रिपोर्ट गरिस्, तँ नै त्यस्तो थिइस् नि त होइन, इन्सिडेन्ट पनि नहेरिकन तँ नै त्यस्तो थिइस्, तँ नै किन गइस् त? कि हामीले त अब महिलाहरूलाई पहिला जस्तै गरेर तपाईँलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिलाकै कुराहरू हेर्ने हो भने माइतमा बस्दाखेरि चाहिँ दाजुभाइले प्रोटेक्ट गर्छ, त्यसपछि बिहा गरेर दिने, अनि ओभर प्रोटेक्सन गर्ने कुरा पनि आउँदैन हामीले होइन। किन भन्दाखेरि महिलाहरूको पनि त इक्वल कन्ट्रिब्युसन छ नि त, अपर्च्युनिटी दियो भने होइन। हामीले चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि युवा साथीहरू पनि आउनु पऱ्यो, यसलाई चाहिँ इन्सिडेन्टको रूपमा हेर्नु पऱ्यो होइन। यो घटनाहरू हुन्छ, आज त्यो घरमा घट्यो, भोलि यो घरमा घट्छ भनेर। अनि मेन चाहिँ आमाहरूले चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ आमाहरूले र परिवारले नै घटना रिपोर्टिङ गर्न चाहिँ दबाइराखेको छ क्या,
बाहिर आउन दिएको छैन।
आउन दिएको छैन, ए इज्जत जान्छ भनेपछि त्यो हाम्रो एन्सियन्ट प्र्याक्टिस भयो क्या तपाईँलाई होइन। यो कुराहरू चाहिँ तपाईँलाई बोल्यो भने तपाईँलाई भएको हिंसा महिलालाई मात्रै होइन नि, यौनजन्य हिंसा पुरुषलाई पनि भइरहेको हुन्छ। हामी स्ट्रिट चिल्ड्रेनको कुराहरू गर्ने हो भने सिभिसको चाहिँ हामीले डाटा हेर्ने हो भने त्यहाँ पनि धेरै पुरुष बच्चाहरूलाई छ 16 वर्ष मुनिकोलाई होइन। अब यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले स्कुल लेभलदेखि नै करिकुलममा चाहिँ प्र्याक्टिस गराउने हो कि भन्ने कुराहरू पनि चाइल्ड क्लबहरूसँग म काम गरिरहेको छु अहिले विगत।
हजुर, अब नारी दिवसको अवसरमा चाहिँ केही कार्यक्रमहरू त्यस्तो केही आयोजना केही छ?
मैले आफैले चाहिँ गरेको छैन, तर अब नगरपालिकाबाट चाहिँ यो म गोकर्णेश्वर नगरपालिकामा छु होइन, भोलि चाहिँ कार्यक्रम राख्नु भएको छ। त्यसबाहेक चाहिँ अब लैङ्गिक हिंसाकै लागि के गर्ने भनेर चाहिँ मैले अघि भने नि हामी एसिड आक्रमण परेको बहिनीहरूसँग कुरा गरेका थियौँ, तर अब उनीहरू सानो उमेरको र अब त्यस फेरि फाइनेन्सकै कुरा आयो, उनीहरू आफै काम गर्दैछ, यो पढ्दैछ, अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी होमवर्क गरिरहेका छौँ। खासै यही गर्ने भनेर चाहिँ।
जसरी यो नारी दिवसमा चाहिँ एउटा कार्यक्रम आयोजना गर्ने, विभिन्न किसिमका नाराहरू देखाउने, त्यो कार्यक्रममा मात्रै सीमित हुन्छ। वर्षमा एकपटक आउँछ नारी दिवस, त्यही बेलामा कार्यक्रम आयोजना गरिन्छ, विभिन्न उच्च तहका व्यक्तित्व पनि सहभागी हुन्छन्, तर व्यवहारमा पछि त्यो लागू हुँदैन नि। किन यस्तो भइरहेको छ?
अब त्यो त उहाँहरूको आफ्नो प्रोग्राम होला होइन। पर्सनली मैले चाहिँ सोसियल मुभमेन्टमा काम गरेको यो 12 वर्ष भयो, मैले धेरै सङ्घ संस्थाहरूलाई सघाएको छु होइन। म पनि तपाईँ महिला भएको कारणले मैले के भन्छु भन्दाखेरि धेरै ओभर एम्बिसियस प्रोग्राम नगर, तर तिमी आफू जुन समाजमा बस्छौ, जुन उसमा बस्छौ, त्यसमा तिमीले चाहिँ थोरै कन्स्ट्रक्टिभ मात्रै, सकारात्मक मात्रै भूमिका खेलिदियौ भने पनि समाज आफै परिवर्तन हुन्छ जस्तो लाग्छ।
कसरी चाहिँ समाजलाई परिवर्तन गर्न सकिन्छ र यो महिला हिंसा मुक्त समाज निर्माण गर्नलाई चाहिँ के गर्नुपर्छ?
जस्तो अब यो मुभमेन्ट पनि एउटा हो, अनि महिला पनि हामी चाहिँ कस्तो भन्दाखेरि म महिलै हुँ भनेर महिलाको 33% आरक्षण मात्रै लिनलाई मात्रै प्रयास गर्नु भएन, हाम्रो आफ्नो कन्ट्रिब्युसन पनि हुन्छ। तिमीले सोसाइटीलाई के कन्ट्रिब्युसन दियो होइन, नारीको सोसाइटीमा हुन्छ रोल, तपाईँलाई फ्यामिलीमा हुन्छ होइन, सबै ठाउँमा हुन्छ। अहिले तपाईँलाई अब पोलिटिकल लिडरहरू पनि भइरहनु भएको छ। कुरा उठाउँदाखेरि एनाटोमिकली अलिकति हामी भल्नरेबल भएको भएर हामी चाहिँ यो हिंसाको घटनाहरू चाहिँ महिलालाई चाहिँ अलिकति बढेको जस्तो लागेको छ होइन। तर अब तपाईँलाई अनौठो कुरा गर्छु, मैले चाहिँ यो अभियानको तर्फबाट चाहिँ मैले काम गर्दा जाँदाखेरि अहिलेको 2 वर्षमा वडा नम्बर 7 मा पुरुष साथीहरूले डिभोर्सको केस चाहिँ बढी फाइल गरेको छ। म मनोविदको हिसाबले चाहिँ त्यस्तो पुरुष साथीहरू पनि जस्तो अब विवाहलाई हेर्ने दृष्टिकोण पनि फरक भएछ क्या तपाईँलाई होइन, त्यो पनि आइरहेको छ अहिले होइन। भनिसकेपछि हामीले चाहिँ अब एउटा फेज छ, एउटा महिलाहरूलाई चाहिँ एकदम इम्पावर गर्नको लागि हामीले चाहिँ धेरै काम गर्नुपर्छ भन्दाखेरि एक प्रकारको महिलाहरू इम्पावर गरिसकेपछि त्यहाँ फेरि ब्यालेन्स गर्नको लागि पुरुष साथीहरूसँग पनि काम गर्नुपर्ने आवश्यकता देखेको छ। भनेपछि एउटा चाहिँ हेटेरोजेनस पिक्चर आइरहेछ।
अब महिला हिंसा, यौन दुर्व्यवहार यो विषयमा कुरा गरिरहँदा चाहिँ सरकारले चाहिँ केतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारको प्रोग्रामहरू पनि नराम्रो।
जस्तो अहिले पछिल्लो समय तपाईँले कुरा उठाउनुभयो सङ्गीता मगर र सीमा बस्नेतको विषयमा पनि जुन अपराधी जेलमा छ ऊ चाँडै छुट्ने कुरा गर्नुभयो, त्यस्तै अब निर्मला हत्याकाण्डको पनि कुरा आउँछ, त्यो पनि अहिलेसम्म दोषी सार्वजनिक हुन नसकिरहेको अवस्था छ।
हो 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 सर।
यो सन्दर्भलाई लिएर हेर्ने हो भने
अब न्युट्रलमा बसेर हेर्ने हो भने, एज एन एक्टिभिस्ट हेर्ने हो भने चाहिँ खासै कुनै पनि घटना घटिहाल्दाखेरि रिपोर्ट हुँदाखेरि एउटा राम्रो चाहिँ कमिटी बन्यो भने न्युट्रलमा त्यो कमिटीलाई काम गर्न दियो भने चाहिँ घटना आउँछ होला। तर मैले भने धेरै जस्तो कुरामा चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ आफू काम गर्न चाहनुहुन्छ अनि पोलिटिकल इन्फ्लुएन्स ल्याइदिन्छ क्या तपाईँलाई नि। अनि मान्छेको कन्सेप्ट के भएछ भन्दाखेरि धेरै हामी जस्तो युवाहरूमा, हामी भनौँ न मान्छेहरूमा पनि के हो भन्दाखेरि ए पोलिटिक्समा चाहिँ नलागिकन नहुने रहेछ भन्ने पनि एउटा चाहिँ विम आइसक्यो क्या तपाईँलाई होइन। भनेपछि हामी आफू इमान्दार हुनु पर्यो होइन। अब सरकारसँग त सरकार त केही गर्छु भनेरै कमिटमेन्ट गरेर गएको हो नि त। पछि अब जस्तो निर्मला हत्याकाण्डलाई पनि कङ्ग्रेसले उठायो, कम्युनिस्टले उठायो, यो उठायो भने यो त ह्युमन राइट्स इस्यु कुरा हो नि त तपाईँलाई, जसले उठाउन पनि पाउँछ तपाईँलाई होइन। त्यसलाई एउटा इन्भेस्टिगेसन चाहिँ न्युट्रलमा गरेको भए सायद राम्रो आउँथ्यो कि, त्यहाँ पनि चाहिँ इन्फ्लुएन्स भयो कि बायस भयो कि होइन।
जस्तो तपाईँले सङ्गीता मगर र सीमा बस्नेतको विषयमा त अब नजिकबाट बुझ्नुभयो नि, उहाँहरूलाई त मिडियाको साथ थियो, धेरैजनाको साथ थियो।
बुझ्नु
तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो गाउँमा चाहिँ अब मिडियामा आउने यस्तो इज्जत जाने डरले बाहिर आउन दिइँदैन भनेर।
हो हो
अब गाउँ गाउँमा जो विकट छ, दुर्गम ठाउँमा चाहिँ पनि यस्ता घटनाहरू भएका हुन्छन् नि, त्यहाँ चाहिँ कस्तो किसिमको समस्या रहेको पाउनुभयो तपाईँले?
हो होइन, गाउँमा पनि समस्या छ। गाउँमा झन् कहाली लाग्दो छ, किन भन्दाखेरि बरु सहरमा चाहिँ अलिकति मिडियाले ल्याइदिएर मिडियाको साथीहरूले पोजिटिभ हेल्प पनि गरेको छ तपाईँलाई होइन। गाउँमा चाहिँ कस्तो भन्दाखेरि अब तैँले भनिस् त्यो गाउँ टोलबाट नै समाजबाट नै आउट भएको होइन, केही दबाब छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ द्वितीय आघात भन्छौँ नि।
मानसिक किसिमको दबाब छ
जस्तो मैले केही महिला आयोगको साथीहरूलाई पनि म सघाउँछु जो चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्ने काम, किन भन्दाखेरि तपाईँलाई हस्पिटलमा गयो भने काउन्सिलिङ गर्न गयो भने लाइन बस्नुपर्ने होइन, अब त्यहाँ नभ्याउने भएको हुनाले केही साथीहरूलाई हामी अभियानकै तर्फबाट फ्रीमा काउन्सिलिङ गरिरहेको छौँ हामीले। त्यही भएर पनि यो अभियान हामीले खोलेको हो। उनीहरूले चाहिँ काहीँ अप्ठ्यारो पऱ्यो भने होइन, जस्तो सीमा बहिनी पनि त्यही हिसाबले हामीसँग आएको हो, तपाईँलाई हामी आघातमा छौँ, हामीलाई डर लाग्यो भनिसकेपछि हामी यसरी सपोर्ट गर्न आएको हौँ होइन। अब प्रब्लम चाहिँ गाउँमा नहुने होइन, गाउँमा भएको प्रब्लम अर्कै तरिकाले छ तपाईँलाई। एउटा चाहिँ एकदम एउटा परम्परागत शैलीमा होइन। अस्ति भर्खर एउटा केस आएको थियो मलाई तपाईँलाई, आफ्नै ठुलबुवाले चाहिँ उसलाई एटेम्प्ट टु रेप गरेको, अनि त्यसपछि ठुलबुवा भागिहाल्यो 35 दिन उता इन्डियामा, अनि त्यो बहिनी चाहिँ ट्रमामा परेको होइन, अनि उसले औषधि खाइरहेको छ होइन। जस्तो अहिले मानसिक स्वास्थ्यमा चाहिँ सरकारले ल मानसिक औषधि खाइरहेकोलाई चाहिँ 18,000 दिने भनेर एउटा पोलिसी आइरहेछ नि, पोलिसी अहिले आइरहेछ होइन।
वार्षिक रूपमा।
त्यो एउटा राम्रो इम्प्लिमेन्टेसन हो होइन। जस्तो अब तपाईँलाई अपाङ्गता क्षेत्रको बहिनीहरू, म त लामो समयदेखि त्यो क्षेत्रको बहिनीहरूसँग काम गर्छु, उनीहरू झन् दोहोरो भिक्टिमाइज भइरहेको हुन्छ जस्तो तपाईँलाई होइन। त्यसमा पनि अब गर्न चाहिँ कस्तो भन्दाखेरि सरकारले पोलिसी बनाउने हो, सरकार इमान्दारिता भयो भने त हामीले त्यो हुनै पर्दैन थियो, हामी डराउँथ्यौँ नि त सरकारसँग होइन। भनेपछि अब हामीले चाहिँ के चाहिँ रिभर्स भयो क्या, हामी इमान्दारिता हुनुभयो। अब अहिले कतिपय मिडियाहरूले त सरकारको आधी काम नै गरिरहेको छ जस्तो पनि लाग्छ क्या।
ठिक छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब नारी दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
नारी दिवसमा चाहिँ जस्तो अब हामी चाहिँ यो धरतीमा चाहिँ नारी र पुरुष गरेर दुईवटा चाहिँ एउटा चाहिँ हामी चाहिँ एउटा पहिचान छ होइन। पुरुषको चाहिँ आफ्नै शारीरिक बनोटले गर्दाखेरि समाजमा आफ्नै रोल हुन्छ, महिलाको आफ्नै रोल हुन्छ। र अब म चाहिँ आफूलाई के भन्छु भन्दाखेरि हामीले नारी भनेर म महिला हुँ भनेर गमक्क परेर बस्ने भन्दाखेरि पनि समाजमा चाहिँ त तिमीले आफूले के गर्न सक्छौ त्यो सानो कुरालाई मात्रै हेल्प गर्न सक्यो भने पनि समाज आफै बदलिन्छ होइन, सोच आफै बदलिनु पर्यो। र अहिले चाहिँ मैले के भन्न चाहन्छु भने विशेष गरी चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ बहिनीहरूले चाहिँ 27 वर्षपछि मात्रै बिहा गर्ने हो कि, त्यो भएपछि चाहिँ अलिकति होइन शिक्षामा चाहिँ ऊ आउँछ, थर्डमा अलिकति प्रोग्रेसिभ आउँछ भन्ने कुरा। किनभने म तपाईँलाई सानो कुरा जोड्न चाहन्छु, हामी यही अभियानको तर्फबाट बाबुराम सरसँग हामी इन्टरभ्यू लिन गएको थियौँ। सरलाई एउटै क्वेसन सोधेको थिएँ, 10 वर्ष चाहिँ हजुरले बन्दुक बोकाउनुको सट्टा 10 वर्ष चाहिँ पेन बोकाइदिएको भए आज नेपाल सानो भए पनि साक्षर देश हुन्थ्यो कि सर भनेर सोधेको थियौँ कि। त्यो चाहिँ एउटा क्वेसनले उहाँलाई अलिकति हट पनि लाग्यो होइन। त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि ए कस्तो क्वेसन सोध्नुभयो भने अहिले चाहिँ मलाई पछुतो लागेको छ होइन, हाम्रो त क्वेसन किन म उहाँलाई के थियो भने यत्रो मान्छे मार्नुभयो तपाईँलाई कहिले गिल्ट फिल हुँदैन भन्ने सोधेको थियौँ क्या। त्यतिखेर सोध्न सकेन, अब त सोध्न सकियो नि हजुरलाई है।
ठिक छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, PNP मिडियालाई पनि र तपाईँको टिमलाई।